ओके हामी तपाईँको स्याङ्चुरी अफ ट्रुथमा आइसकेको छौँ, टिकट पनि काटिसकेको छौँ र हामी छिरेको छौँ ल। ओके ल, यहाँ तपाईँको घोडै घोडा रहेछ है साथीहरू, हेर्नुहोस् है। What's this? Okay, goat धेरै भएछ बाख्राहरू। स्याङ्चुरी अफ ट्रुथमा छौँ है। यो चाहिँ तपाईँको पटायाको आउनै पर्ने लोकेसन, आउनै पर्ने हिस्ट्री बोकेको ठाउँ हो। यो हिस्ट्री बोकेको ठाउँ रहेछ र टुरिस्टहरू हामी जस्तो बाहिरबाट आएको मान्छेहरू चाहिँ एकचोटि आउनै पर्ने ठाउँ हो है यो। यहाँ मेरो ब्याग पनि बोकेको छु मैले, ब्यागमा चाहिँ अब पानी छ। अनि यसो तपाईँको पसिनाहरू सुन्ने, पसिना आउँदाखेरि पसिनाहरू पुस्ने हाम्रो कपडाहरू छ है। ओके साथीहरू, हामी इन्ट्रान्समा छिरेको छौँ। ल म्युजियमको यस्तो तपाईँको हरेक ल्याङ्ग्वेजमा टुर हुने रहेछ, लगभग लगभग आधी घन्टा एक घन्टाको टुर हुने रहेछ हरेक ल्याङ्ग्वेजमा है। हामीले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा रोजेको छौँ। ओ my God, हेर्नुहोस्। ओ
Oh my goodness.
स्याङ्चुरी अफ ट्रुथ है साथीहरू, यहाँ स्याङ्चुरी अफ ट्रुथ हो। कस्तो म्याजिकल ल्यान्ड जस्तो छ है, म्याजिकल, एकदम तपाईँको म्याजिकल ठाउँ जस्तो छ है। ओके, यहाँ हल्का हिस्ट्री बारेमा पनि हल्का रहेको रहेछ। त्यस्तै यहाँ तपाईँको विभिन्न आर्किटेक्टहरूको जोइन्टहरू, आर्किटेक्टहरूको स्ट्रक्चरको बारेमा पनि हल्का ब्रिफिङ छ। त्यस्तै यहाँ पनि द फाउन्डर कन्सेप्चुअल फ्रेमवर्कहरू पनि लेखिएको छ। ल ओके, ल हाम्रो टिकट पनि किनिसकेको छौँ। र यहाँ चाहिँ तपाईँको अलिकति हेर्नुहोस् है, यसरी तपाईँको लुगा लगाएर आउनु नमिल्ने रहेछ होइन, हल्का तपाईँको कभर गर्नुपर्ने रहेछ। मेरो त ठिकै छ, मेरो निसम्म कभर छ, मेरो बुढीको चाहिँ यो हाफ हाफ भएर कभर गर्नुपर्ने। खै देखाइदिनु खै तिमीले ऊ यस्तो किन्नु, यस्तो लिनुपर्ने रहेछ कि। यस्तो चाहिँ तपाईँको 200 बाट डिपोजिट गरेर अनि पछि फर्काउँदाखेरि चाहिँ रिटर्न ब्याक गरिदिने रहेछ है टिकट। ओके, हामी अगाडि बढ्दैछौँ। ओके ल, ओके, स्याङ्चुरी अफ ट्रुथमा हामी छिरेको छौँ ल। ओके
You wanna high terrace?
ओके ल,
सेठ और मत यार
ओके हेलमेट, यस्तो हेलमेट लगाएर छिर्नुपर्ने छ है। यो चाहिँ के को लागि, सेफ्टीको लागि होला मेबी होइन। उता गएर बस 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 बेबी। ए ल, हाम्रो टुर सुरु भएको छ।
Alright, sorry. Okay. You need to wear that one all the time. Inside. Outside is okay. Alright, everyone over here, please, this way. Alright, so everyone, we don't have any toilets inside the museum. However, we have one here, one at the entrance, and also at the exit.
हो।
Alright, over here, this way. Alright, so everyone, this is our carving area. Here you'll get to witness how the museum is created piece by piece. Of course, expect here it's very dusty and also noisy most of the times, but it's also rare for you to see real traditional process like all of these ones.
ओ यो आफै बनाउँदैछ है यहाँ, self made, handmade.
As all artworks, carvings, sculptures, and decorations inside and outside the building, everything are made entirely by hand. You can notice over here, our wooden artists are only using different kinds of. And everything is done here, it will be displayed immediately in the museum. Later, after the tour, you can go back here again, take photos and videos, but meanwhile, over here, please, this way. Alright, so everyone. So these are the... Alright, over here, everyone, this way, please.
Okay, हामी अझै टुरमा छौँ। हाम्रो टुर गाइड अगाडि छ होइन, तपाईँ देख्न सक्नुहुन्छ टोपी लगाएर। र हामी अब यो म्यासिभ तपाईँको कल्चर Tradition बोकेको स्ट्रक्चरलाई हामी हेर्छौँ है।
Okay. So, everyone, this is the Sanctuary of Truth, and they started building it since 1980.
Okay साथीहरू, यो चाहिँ 1981 एडीमाबाट सुरु गरेको, अहिलेसम्म बनिसकेको छैन, बन्दैछ भनौँ न।
Come forward, go inside.
र यो चाहिँ तपाईँको टेम्पल मन्दिर होइन रे है, यो चाहिँ जस्ट एउटा तपाईँको म्युजियम टाइपको हो, एउटा आर्ट एन्ड कल्चरको म्युजियम हो। तपाईँको यहाँ चाहिँ आर्किटेक्टहरू कुनै 3-4वटा देशको आर्किटेक्टहरू मिसाएको छ अरे, इन्डियन, थाई, क्याम्बोडियन होइन, त्यस्तै त्यस्तै।
So everyone, just not there, entrance is on the other side, 130 meters over here. We have to walk around. Also later for the helmet.
ओहो
Oh, I'm so sorry, I don't speak Hindi at all. I only speak English. Alright, over here, this way. Sorry. Alright, so everyone over here, this is the base. The second one here is related to India. Over here, please come forward.
Okay साथीहरू, यो चाहिँ बेस छ अरे क्या, बेसमा चाहिँ तपाईँको पुरै तपाईँको Thai culture अनुसार बनेको रहेछ है।
Alright, so everyone, the Indian art here will show us all the story of Rama. Is always good and also bad.
okay, यहाँ तपाईँले देख्न सक्नुहुन्छ,
However, we do hope that the good will always win against the bad at the end.
यहाँ चाहिँ रामायणको Story कथा भन्दो रहेछ है।
So that's why the symbols of the monkeys, which are Vanaras, these are the good side. The symbol of the giant, which are Asuras, these are the bad side. So monkeys are good. Of the Sanctuary of Truth. And this is also where the entrance is located. Before we go up, let me show you a Cambodian art over here. Come this way, please.
Okay, यो चाहिँ तपाईँको रामायणको कथा पनि यहाँ चाहिँ कार्भिङ गरेको रहेछ है।
Alright, over here, everyone, this way, please come forward. Alright, and so this is the other side of the museum, and this is also where the entrance is located. But before we go up, if you all look on the roof there, the big four faces, that is a Cambodian symbol of a good leadership, which avoids thinking, saying, doing negative things towards other people.
Okay साथीहरू, यो चाहिँ तपाईँको कम्बोडियाको culture रहेछ र यो चाहिँ 4 faces of love है।
And right down below here, this is the entrance stairway. And this will be our entry point to explore inside the museum. And everyone, inside the Sanctuary of Truth, it is divided into 7 main parts, and each part is what we call the Truth of Love. So together, you can definitely stay here until 6 p.m. in the evening. Meanwhile, over here, please, this way.
Okay, गर्मी पो भयो त।
All right, over here, you can go inside. You can go inside. Helmets, please, thank you. All right, over here. Helmets, please, thank you.
ओहो, ओ my God साथीहरू हेर्नुहोस् त, Massive massive structure है, म्यासिभ आर्किटेक्ट है, म्यासिभ डिजाइन है।
Inside, please.
ओ my God.
Okay, over here, everyone, this way, over here. You can go inside. Thanks. Go inside, please. Thank you.
Okay साथीहरू, God of fire, okay, god of water, त्यस्तै तपाईँको God of earth, त्यस्तै गड अफ विन्ड है यो चाहिँ।
All right, over here, everyone, this way. Okay, so right now we are already on the first part of your piece this way.
Okay ल, हो वाउ साथी हो, वाउ। यस्तो ठाउँमा मैले अहिलेसम्म जिन्दगीमा, यस्तो ठाउँमा जिन्दगीमा आएको थियो फेरि मैले त जिन्दगीमा आएको थिइनँ यस्तो ठाउँमा। ओ my God,
So everyone over here, come forward. Okay, so right now we are already on the second part of our journey, second chapter, that shows us all the concept of we depend on nature. Without nature. All right, over here, everyone. So this is, all right, so everyone, be careful.
भयो
Watch your steps.
भरे बस जानु छोड्छ अनि फोटो खिच्नु निस्क्नु अब।
होइन हामी।
सेभेन के कतिवटा फ्रुट छ कि अघि बुकमा हेर्नु न।
ओके
All right, over here, over here, this way.
गाडी त हामी 4 बजेको गाडी होइन।
All right, over here, everyone, this way, please come forward. So, ready? Have you seen him somewhere except for this one? Where? Buildings, clothes. Okay. It is actually also in your pocket right now, in your wallet, if you open it. In your banknote, exactly. So, of course, if you have either 1,000 or 5.
Okay यहाँ पनि तपाईँको यो राजा रहेछ। यो राजाले चाहिँ एकदम थाई पिपलको लागि धेरै काम गरेको रहेछ कि यो राजाले चाहिँ। र यस्तो तपाईँको यो पिलर्सहरूमा पनि तपाईँको कार्भिङहरू रहेछ। यो पिलर्समा कार्भिङहरू चाहिँ तपाईँको हाम्रो पर्पज, लाइफमा के पर्पज छ त्यसले चाहिँ तपाईँको हरेक पिलरले चाहिँ तपाईँको आफ्नो लाइफको पर्पज चाहिँ देखाउँदो रहेछ, झल्काउँदो रहेछ क्या, बुझेनौ? अनि त्यो हेरेपछि चाहिँ हामीले चाहिँ आफूले आफूलाई motivate गर्नुपर्ने रहेछ है।
They never ever feel alone at all because they got the love, support, and respect from the people around them. So that's why always that one's anyone who got this one, those are the right ones.
साथीहरू यो अर्को यो पिलरमा पनि के भन्दो रहेछ भने आफूले आफ्नो तपाईँको नजिकको तपाईँको सराउन्डिङ पर्सनहरू चाहिँ एकदम जसले चाहिँ तपाईँलाई इम्पावर गर्ने, जसले तपाईँलाई मोटिभेट गर्ने मान्छेहरू चाहिँ छेउछेउमा राख्नुपर्छ भन्ने त्यो पिलरले देखाएको रहेछ है।
All right? Here is all about learning is an endless journey. It will follow us everywhere in life.
उसले चाहिँ
Always remember, it's a treasure that no one can ever take away from us. Okay? And of course, remember, even if you attain the highest form of education in the
ल
Alright, so this one over here is the power that we all possess in this world right now.
यहाँ पनि अर्को एउटा पिलर रहेछ।
Sometimes
यो पिलरले चाहिँ तपाईँको जहिले पनि सिक्नु रे के, जहिले पनि लर्न गर्नु रे के होइन।
we are our best. We all know that we are powerful is through our own voices, the words that comes out of our mouth.
त्यो पिलरले चाहिँ त्यस्तो मेसेज दिएको छ है, त्यस्तो ज्ञानको message दिएको छ है।
Always remember, all the words that come out from here can always used as a weapon. It may hurt.
Okay साथीहरू, अब यो गाइडले चाहिँ यहाँ अर्को एउटा पिलर पनि देखाएको छ, हेर्नुहोस् है। यहाँ पिलरमा पनि एउटा छुट्टै यसको पनि ज्ञान रहेछ है। जहिले पनि आफ्नो परिवारलाई, जसले चाहिँ माया गरेको पालेको परिवारलाई चाहिँ जहिले पनि सपोर्ट गर्नु र तपाईँको त्यो गरे बापत चाहिँ तपाईँहरूले त्यसको कर्म फेरि पाउनुहुन्छ अरे क्या, तपाईँलाई तपाईँको छोराछोरीहरूले हेर्छ भन्ने कुरा आयो।
Family is always by choice and by heart. So it could be anyone. It could be your friend, it could be your community, or neighbor and all. But of course, speaking of foundation as well, one more thing. This one is all about taking good care of our loved ones.
Okay मेरो साथीहरू, यहाँ अर्को पिलर पनि देखा रहेछ है। जस्तै यो भयो होइन, यो भनेको चाहिँ जहिले पनि आफ्नो तपाईँको लभ वान्सलाई माया गर्नेलाई चाहिँ जहिले पनि केयर गर्नु रे, जहिले पनि तपाईँको झैझगडा नगर्नु रे, अब झैझगडा अब होइन हानाहान चाहिँ नगर्नु रे होइन। त्यो हिसाबले तपाईँको जहिले पनि माया चाहिँ बढ्दै जान्छ रे है। Your life partner accept your past, support your present, loves you and encourage your future. साँच्चीकैको तपाईँको माया गर्नेले चाहिँ तपाईँको सबै कुरा लिन्छ अरे, अनि सबै कुरा तपाईँको पास्ट, प्रेजेन्ट र फ्युचर सबै तपाईँको लाई सबै समयलाई साथ दिन्छ अरे है।
However, of course, the third contestant over here is one example I would like to show you this one.
Okay, अब हामी यो साइडदेखि यहाँ आउँदाखेरि यहाँ तपाईँको अर्को एउटा पिल्लर रहेछ। यो पिल्लरमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ, यसमा चाहिँ यस्तो सोसाइटी रहेछ जहाँ चाहिँ तपाईँको झैझगडा गरिराख्ने, अरूलाई ब्लेम गर्ने होइन, अब अलिकति केही बिगार भयो भने तैँले गर्दा हो, तैँले गर्दा हो, यसले गर्दा हो, उसले गर्दा हो भनेर होइन ब्लेम गर्ने सोसाइटी रहेछ हेर्नुहोस् है यहाँ। त्यही भएर यहाँ चाहिँ तपाईँको एकदम के होस्, यहाँ चाहिँ तपाईँको झैझगडा भइराख्ने होइन। त्यही अब यहाँ पछि यो अर्को एउटा पिल्लर छ। यो पिल्लरमा चाहिँ तपाईँको के देखाएको रहेछ भने यो पिल्लरमा चाहिँ झैझगडा नगर्ने, तपाईँ एकदम केयर गर्ने, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई सल्लाह दिने होइन, अनि फर्गिभनेस माफी दिने र तपाईँको भनौँ न आफूले आफूलाई तपाईँको चिन्ने, चिनेर तपाईँको बनेको समाज चाहिँ एकदम तपाईँको एकदम राम्रो हुन्छ, एकदम तपाईँको सुन्दर हुन्छ भनेर यहाँ देखाएको छ है। त्यस्तै यहाँ अर्को एउटा पिल्लर पनि रहेछ। यो पिल्लरमा चाहिँ के भन्दो रहेछ भने नराम्रो गर्ने मान्छेलाई नराम्रो नै हुन्छ भन्ने हिसाबले देखाएको रहेछ है। र तपाईँको कसैले नराम्रो गरिदिएमा आफूले चाहिँ एउटा एक्जाम्पल भएर, उदाहरण भएर देखाउनु पर्ने भन्ने यहाँ देखाएको छ यो पिल्लरमा चाहिँ।
As a respectful gesture or politeness. Kindness is what this planet really needs right now in order for it to be. As kindness always.
Okay, यो एउटा यो अर्को आर्ट पनि देखाएको छ। यो आर्टमा चाहिँ तपाईँको सबैजना इथनिसिटी, सबै तपाईँको जातपात भएको, सबै तपाईँको कालो सेतो आफ्नो स्किनको रङ अनुसार आफ्नो भनौँ न जातको हिसाबले सबै मिलेर बसेको रहेछ। अनि त्यसरी बस्दाखेरि चाहिँ एकअर्कालाई हेप्ने, एकअर्कालाई मार्ने त्यस्तो गर्नु नमिल्ने होइन, इक्वालिटीको कुरा गरेको छ है त्यो ठाउँमा चाहिँ।
And of course, here, as we all know, because we don't want to make only negative society.
Okay, यहाँ अर्को पिल्लर पनि छ, हेर्नुहोस्। यो पिल्लरमा चाहिँ यो साइड चाहिँ तपाईँको भनौँ न अलिकति ब्याड सोसाइटी भएको रहेछ र यो साइड चाहिँ गुड साइड भएको पिल्लर छ। त्यो हिसाबले अब कुन कुन सोसाइटीमा बस्ने, ब्याड सोसाइटीमा बस्ने कि गुड सोसाइटीमा बस्ने भनेर यहाँ चाहिँ विभाजन गरेको रहेछ क्या। अब हामीले चाहिँ तपाईँको गुड सोसाइटीमा यहाँ चाहिँ एकदम मिलेर बसेको छ, देखाएको छ, यहाँ बस्नु रुचाउँछौँ। अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँ एकदम गाह्रो छ, मान्छे मारेको छ, यहाँ चाहिँ तपाईँको सजाय दिएको छ, त्यस्तो के देखाएको छ होइन। भनौँ न अब दुईवटा मध्येमा एउटा तपाईँको गुड सोसाइटीमा बस्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ देखाएको रहेछ है। ल
Hi. But the handsome man with the shade, he did not spell. We have to go back because of him. Did not spell. Okay, so it's F.
राम्रो आउँछ।
ओके मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ लर्ड कृष्ण र राधा चाहिँ नाचेको छ है, नाचेको आर्ट छ है यहाँ।
उयो जानु न,
र त्यस्तै यहाँ चाहिँ के रहेछ भने यो चाहिँ तपाईँको कृष्ण भगवान्ले चाहिँ तपाईँको गोपीहरूको होइन अब वाद विवादलाई चाहिँ तपाईँको समाधान गरेको भनेर यहाँ चाहिँ यसमा चाहिँ आर्टमा देखाएको छ है, झल्काएको छ है। त्यस्तै यहाँ तपाईँको कृष्णले चाहिँ कलिया नागालाई तपाईँको हराएको आर्टमा प्रदर्शन गरेको छ। त्यसै तपाईँको यहाँ चाहिँ कृष्णले गोपीहरूलाई विभिन्न कुराहरू सिकाएको छ यहाँ चाहिँ।
कहाँबाट चाहिँ निक्लिने ठाउँ? उताबाट
एक्जिट चाहिँ त्यहाँ अब यसलाई यसो घुमेर जाउँ न है।
किन फुटेको जस्तो
यो के गर्ने, यो हेलमेट
पक्रिएर
कहाँ राख्छ यो?
यहाँबाट कि टक्क यो बिचबाट निक्लिनु।
ओके ल,
त्यहाँ मेरो चाहिँ हलेन, फेरि हल्लेछ होइन। त्यहाँदेखि टाटेर
आर्किटेक्ट है, यस्तो फाइन आर्किटेक्ट है साथीहरू, वर्ल्ड क्लास आर्किटेक्ट। संसारमा अब अहिलेसम्म यस्तो मैले आर्किटेक्टहरू, यस्तो आर्टहरू मैले अहिलेसम्म देखेको थिएन है।
เป้าหมายของอาริยบุคคลคือการละทิ้งสิ่งดีงามไว้ให้กับคนรุ่นหลังนะคะ ถัดไปค่ะหนูจะพาทุกท่านนะคะไปค้นหาเป้าหมายของชีวิตค่ะ ในส่วนของ ที่ 5 นะคะ ถามว่าเป้าหมาย
बेबी बेबी त्यहाँ कुरो नै त्यहाँ खिच्नुपर्छ। र यो चाहिँ विष्णु भगवान है साथी हो, विष्णु भगवान। ओके, हिन्दुइजम बुद्धिज्महरूको यहाँ मिक्स म्याक्स आर्ट कल्चरहरू देखियो। र यहाँ तपाईँको हाम्रो शिव, हाम्रो यहाँ शिव भगवान पनि देखियो। शिव भगवान है साथी, शिव भगवान। First truth. Okay, God of wind, God of earth, God of water, God of fire. र साथी हो, यो च्याम्बर चाहिँ फर्स्ट ट्रुथको च्याम्बर रहेछ है, फर्स्ट ट्रुथ। यहाँ चाहिँ तपाईँको सातवटा तपाईँको सत्यता, सेभेन ट्रुथ च्याम्बरहरू छ। ओहो, ओके, यहाँ चाहिँ हाम्रो लक्ष्मी भगवान पनि हुनुहुन्छ है, लक्ष्मी भगवानको स्ट्याचु पनि यहाँ छ।
यो चाहिँ फोर्थ ट्रुथको च्याम्बर है, हेर्नुहोस्। फोर्थ ट्रुथ चाहिँ तपाईँको स्याम्पल अफ सिभिलाइजेसन हो है। ओके, त्यस्तै यो चाहिँ तपाईँको होमेज टु बुद्ध, बुद्धको होमेज हो है। ओके ल, हामी ठ्याक्कै इन्ट्रान्स बाहिर आइसकेको छौँ। ओके, यो चाहिँ तपाईँको फ्यामिली है, यो एउटा च्याम्बर चाहिँ फ्यामिली च्याम्बर भन्ने रहेछ। यहाँ चाहिँ तपाईँको फ्यामिलीहरू जहिले पनि एक आपसमा सद्भाव माया बोकेर बस्नुपर्छ भन्ने तपाईँको यो च्याम्बरले चाहिँ भनौँ न मेसेज दिन्छ है। यस्तो दामी स्ट्रक्चर छ साथी, यस्तो दामी आर्ट छ नि होइन। यहाँभित्र चाहिँ तपाईँको शिव होइन, शिव, विष्णु, बुद्ध, लक्ष्मी लगभग सबै देख्यो यहाँ। भनेपछि यहाँ हिन्दुइजम र बुद्धिज्मको मिक्स आर्ट एन्ड कल्चरको म्युजियम टाइपको रहेछ है यो चाहिँ। ल
फेरि ब्याङ्कमा पनि पुगेन।
पुगिन्छ, अब निस्किनुपर्छ। ओके, ल यहाँको आर्ट हेर्नुहोस् है। ओके ल, सम्पूर्ण अवलोकन गरिसकियो।
यहाँको आर्ट एन्ड कल्चर हेर्दाखेरि नै मनमोहक के, यो आँखाले पनि तपाईँको यो आर्ट एन्ड कल्चरलाई हेर्दाखेरि चाहिँ एकदम तपाईँको ड्रग्स जस्तै, ड्रग्स चाहिँ भनौँ न यहाँको आर्ट एन्ड कल्चर चाहिँ हेरी हेरी हेरिराख्नु, ड्रग्स खायो अथवा केही खायो भने खाइ खाइराख्नुहुन्छ नि, त्यस्तै यसलाई पनि हेरिराख्नु जस्तो क्या, दिनभर हेरेर बस्नु जस्तो लाग्छ है।
You can see only the sculptures of the monkeys and the giant. The picture of the monkey here, this is symbolizes a good society or a good person. The sculpture of the giant represents a society or a bad person as well.
Okay, हामी एक round हानेर आइसक्यौँ है
This artwork is inspired by his art.
यो स्याङ्चुरी अफ ट्रुथको म्युजियममा।
Okay, next everyone, let's go this way here. So some of you might wonder, since this is
okay साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई होइन? यो आर्टहरू हेर्नुहोस् है। ओके, यो आर्ट चाहिँ तपाईँको यस्तो मनमोहक छ नि, वर्ल्ड क्लास फाइनेस्ट है, फाइनेस्ट, संसारको सबैभन्दा वर्ल्ड क्लास छ, सबैभन्दा टप नच छ। अब हामी निस्केको, आजको लागि यति नै। सम्पूर्ण मैले स्याङ्चुरी अफ ट्रुथ सकेसम्म देखाइदिएको छु तपाईँहरूलाई। हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने, हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने, हामीलाई माया गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र भिडियो फुल हेरिदिनु होला, पछिको र अगाडिको सबै हेरिदिनु होला। त्यति बेलासम्म बाई बाई। ओके, यहाँ हर्स राइडिङहरू पनि हुन्छ। अब हामी चाहिँ हर्स राइडिङ गरेनौँ किनभने हामी नेपालमा गरेको मान्छे, ए हर्स भने यहाँ एलिफेन्ट राइडिङहरू पनि हुन्छ। हामीले चाहिँ अब एलिफेन्ट राइडिङहरू गरेनौँ किनभने नेपालमा डन्ने गरिसकेको भयो हुनाले अब हामी लाग्छौँ एक्जिटतिर। स्याङ्चुरी अफ ट्रुथको हामी एक्जिटमा पुगेको छौँ। Okay, thanks. Okay, ल हल्का नलेजेबल कुराहरू पनि रहेछ है त्यहाँ, राम्रोसित हेर्नुपर्छ। अब हामी निस्केको। जे पनि यो स्याङ्चुरी अफ ट्रुथमा चाहिँ एकदम नलेजेबल कुराहरू छ, तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस् होइन, अनि आत्मसात गर्नुहोस् है। त्यो चाहिँ मेरो एउटा तपाईँको सजेसन हो तपाईँहरूलाई। ल।